माथिबाट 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 माथिबाट।
रिपोर्टर्स क्लबमा अर्धनग्न अवस्थामा सरकारी सहकारी बचतकर्ताहरू यति बेला यहाँ यसरी विरोध गर्दै हुनुहुन्छ भनेदेखि यति बेला नवनियुक्त जेनजीको सरकारको नवनियुक्त सुशीला कार्कीको नेतृत्वमा रहेको सरकार सहकारी मन्त्री सुनिल कुमार सिन्हा जसले उहाँको माग सम्बोधन गर्नु भएन भन्दै यति बेला यहाँ आएको कोटीमा यसरी विरोध गरिरहेको दृश्य तपाईँहरूले देखाइरहेका छौँ।
प्रमाण चाहियो।
कपडा लगाएर गरौँ न है हाम्रो भिडलाई अलिअलि
बोल्दाखेरि चाहिँ
होइन, हामी त यस्तो छ, माग पुरा नभएको कारणले होइन हामी अर्धनग्न छौँ। अब माग पुरा नभएर हामी उहाँबाट त्यत्रो चाहिँ घेरा तोडेर निषेधित एरियाबाट अर्धनग्न आयौँ भने
बुझ्यो बुझ्न त अब भिडियो हाल्दाखेरि यस्तो हुन्छ क्या सर, तपाईँले भन्नुभएको कुरा चाहिँ बुझ्यौ कि तपाईँको भिडियो नै अब फेरि बाहिर गएन भने तपाईँको आवाज कहाँ हुन्छ होइन। यस्तो भिडियोलाई चाहिँ रेस्ट्रिक्सन गर्छ भन्ने मात्र हो, यो कम्युनिटी गाइडलाइनले रेस्ट्रिक्सन गर्छ त्यति मात्रको कुरा हो। तपाईँलाई हामीले खिच्नलाई अप्ठ्यारो होइन कि, तर अब तपाईँको चिजै गएन भने त तपाईँको आवाज यही मात्र गुन्जिन्छ।
होइन, बोल्दाखेरि चाहिँ लगाइदिनु त होइन, बोल्दाखेरि लगाइदिनु, बाहिर त्यसरी गर्नु
बोल्दा चाहिँ लगाइदिनु न अरू बेला परेको छ। त्यो केही छैन तपाईँहरूलाई, त्यहाँ तपाईँहरूले गर्नुभएको विरोधलाई हाम्रो कुनै ऊ होइन।
तपाईँको विरोध सरकारको प्रति होला, उहाँको जुनियर वर्गले विरोध गर्छ।
फेरि समस्या बोल्दा चाहिँ लगाइदिनु न, बस्दा केही फरक परेन। हाल्दैलाई फेरि।
अब खासमा लिन्थ्यो खै म
होइन नि, ठिक छ, तपाईँको विरोधलाई हामीले बुझ्यौँ कि तपाईँको आवाज बाहिर गएन भने त के भयो त भनेर फेरि यो।
यहाँ चाहिँ उहाँले दिनुभयो, धन्यवाद। पीडाको बेला कपडा लगाइदिनु भयो। रिपोर्टर्स क्लबमा उपस्थित हाम्रा सम्पूर्ण सहकारी बचतकर्ता पीडित आज अर्धनग्न अवस्थामा छौँ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले विगत 36 महिनादेखि निरन्तर सडक आन्दोलन गरिरहेको छ, यहाँहरूलाई थाहा नै छ। यसको क्रममा पटक पटक हामी आक्रमणमा पर्यौँ, हिरासतमा बस्यौँ, तर जहिले पनि हामीले बचतको माग गरेर निरन्तर बसिराखेका छौँ र हामीले यो सरकारको पनि कहिले विरोध गरेनौँ। निरन्तर सुरु दिनमा सरकार बनेको 5-7 दिनपछि हामीले आन्दोलन गऱ्यौँ, माग पुरा भएन, हामीसँग कुराकानी भएन। त्यस पश्चात सरकारसँग समन्वय भयो, गृहमन्त्री ओम प्रकाश आर्यलज्यूसँग पनि कुराकानी भयो, अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग पनि हाम्रो कुराकानी भयो। उहाँले एकदमै राम्रो उहाँसँगको संवाद र उहाँसँगको कुराकानीमा यस्तो लागेको थियो कि भोलिपल्टैबाट अब सहकारी पीडितले न्याय पाउँछन् भन्ने हामीलाई लागेको थियो। र त्यस पश्चात हामीले सम्बन्धित सरकारवाला निकायसम्म हामीले पटक पटक संवाद गर्ने प्रयास गर्यौँ। यो हेर्दै गर्दा अहिले देशैभरिका 364वटा सहकारी महासङ्घमा आबद्ध भएका छन्, जसको 2.75 खर्ब रुपियाँ अहिले हिनामिना भएको छ। यस अन्तर्गत प्रदेशमा 6वटा सहकारी समस्याग्रस्त भएका छन्, सङ्घमा 23वटा भने कोशी प्रदेशमा 3वटा गरेर टोटल यो 23 32वटा सहकारी चाहिँ देशैभरिका अहिलेसम्म समस्याग्रस्त भएका छन्। तर समस्याग्रस्त भएका सहकारी मात्रै समस्यामा परेका हुन् भन्ने बुझिएको छ, त्यो होइन। समस्याग्रस्त भनेको चाहिँ राज्यले प्रमाणित गरेको हो, तर राज्यले नेताहरूका ठगी गर्ने आफ्ना आफ्ना नातेदार त्यसमा संलग्न कोही नेताहरू जोडिएको छ भने त्यो नेताको संरक्षक भएर बचाएका सहकारीको कुरा गर्ने हो भने 32वटाको लिस्ट मैले तपाईँहरूलाई भने। संसदीय पूर्व सरकारको संसदीय छानबिन समितिले पनि 40वटा सहकारीको 87 अर्ब रुपियाँ तपाईँहरूकै समक्ष सार्वजनिक गरेको थियो र सबैभन्दा धेरै राजनीतिज्ञहरू यसमा संलग्न छन् भनेको थियो। आज म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, म कुनै न राजनीतिक दल खोलेर आएको व्यक्ति हो, न आजसम्म कुनै राजनीतिक दलको कुनै पनि सदस्य भएको व्यक्ति न कसैको चाहिँ नियुक्ति लिएको व्यक्ति। आजसम्म स्वच्छ पत्रकारिता गरेर विगत 17 वर्षदेखि क्राइम बिटमा काम गरेर तपाईँ हामी सँगसँगै हिँडेका धेरै साथीहरू यहाँ हुनुहुन्छ। पीडितले गुनासो गरिसकेपछि पीडाले छटपटिएर 6 वर्ष अगाडिदेखि निरन्तर यो आवाज उठाए पश्चात 36 महिना कन्टिन्यू आफ्नो पेसालाई धराशय बनाएर राम्रो पैसा कमाइसकेको मान्छे, पत्रकारिताबाट राम्रो भ्युअर्सको आधारमा राम्रै गुगलले पैसा दिन्थ्यो, 11 लाखसम्म मासिक कमाएको मान्छे होइन, फेयरली कसैलाई केही नगरिकन, दुई नम्बरी काम नगरिकन फेयरली गुगलले युट्युबबाट कमाएको पैसाले आरामले मेरो जीवन चलिरहेको थियो। तर आज मेरो 1 रुपियाँ इन्कम छैन। त्यही पैसा खाँदै बस्दै गर्दा गर्दा मेरो भएको जमिन पनि आधा आधी बेचिसके अवस्था छ। यो अवस्थाबाट हामी आउँदै गर्दा जो सरकारसँग सहमति हुन्छ, कुराकानी हुन्छ, तर कार्यान्वयन हुँदैन। अहिलेको सरकारसँग पनि प्रधानमन्त्रीज्यूले भनेको कुरा तपाईँहरूलाई थाहा नै छ, अवगत गराउन चाहन्छु। नक्कली डिभोर्स गर्छन् सहकारी सञ्चालकहरू, सुनका घडी लाउँछन् श्रीमती, ठुला ठुला ल्यान्ड क्रुजर, प्राडो र BMW गाडी चढ्छन्, करोडौँ करोडका गाडी चढ्छन्, आलिसान बङ्गलामा बस्छन्, महलहरूमा बस्छन्। श्रीमान के गर्छ, मसँग त पठाउ भाडा पनि छैन भन्ने नाटक गर्छ, डिभोर्स, नक्कली डिभोर्स गरेर। श्रीमती करोडको गाडी चढ्ने, महँगो महँगो घडी लाउने, सुनका घडी लाउने प्रधानमन्त्रीज्यूले मेरै अगाडि बोल्नु भएको थियो। भनेपछि आज यो अवस्थामा देश हुँदै गर्दा, यो अवस्थामा देश हुँदै गर्दा हामीहरू निरन्तर यस्ता व्यक्तिहरूलाई कारवाही गर्नका लागि हामी सडक सङ्घर्ष गरिरहेका थियौँ। यसको मतलब यो होइन कि हाम्रो मूल उद्देश्य, मुख्य उद्देश्य भनेको बचतकर्ताको बचत फिर्ता पाउनु मात्रै थियो। यहाँ बचत फस्नेहरू मात्रै भिक्टिम होइन, सिङ्गो देश भिक्टिम भएको छ। 14 लाख जनताको 2.75 खर्ब रुपियाँ यदि जनताले पायो भने त्यो घरमा तिजोरीमा ताला लाएर राख्ने त होइन नि त, त्यो त बजारमै फलो हुन्छ, बजारमै फ्लो हुन्छ, त्यसले चाहिँ बजार चलायमान हुन्छ, सबैको जीवन स्तर र नेपालको बजार चलायमान हुन्छ, नेपालको अर्थतन्त्र चलायमान बनाउँछ। त्यसैले अब के गरौँ भने सबैले यो आवाज उठाएर अब यो तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेर आज दुईटा खम्बामा मात्रै देश उभिएको छ। आज मेरो दुईटा खुट्टा छ, एउटा खुट्टा काटिदियो भने एउटा खुट्टाले मात्रै म कतिको चल्न सक्छु। देश यो अवस्थामा छ भने सिङ्गो अर्थतन्त्र कहाँनिर जोडिएको छ भन्दा यो सहकारीमा जोडिएको छ। र यसमा धेरै यस्ता राजनीतिक दलहरूको संलग्नता भएकै कारणले गर्दा आज बचतकर्ताको रकम आएको छैन। र अहिलेको वर्तमान सरकारलाई पनि हामीले पटक पटक आग्रह हार गुहार गर्दा पनि बचत रकम फिर्ता नभएको कारणले गर्दा अस्ति भर्खरै प्रधानमन्त्रीज्यूसँग वार्तामा बस्यौँ, कुराकानी भयो, सहमति केही पनि भएन। इमिडिएट सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, मेरो अबको उद्देश्य भनेको एउटा चुनाव गराउने, एउटा सहकारी पीडितको बचत फिर्ता गराउने, सुनका घडी लाउने, यी नक्कली डिभोर्स गर्ने, नाता गोताका आफ्ना आफन्तका नाममा राखेका सम्पत्ति अब अध्यादेशद्वारा कानुन बनाएर भए पनि यिनीहरूलाई थुन्छु भन्नुभएको थियो। आज 10 दिन भयो, यहाँहरूले समाचार पनि बनाउनु भयो, तर त्यहीँनिर त्यही कार्यालयमा बसेको समस्याग्रस्त व्यवस्थापन कार्यालय बुद्धनगरका अध्यक्षज्यू श्रीमान गौतम उहाँको नाम हो, उहाँकै कार्यालयबाट केही समय अगाडि ल हेर्नुहोस् यस्तो पत्र दिएर यो कृषि सहकारीको सञ्चालक उसको श्रीमती, सबैले यहाँ पत्र खिच्न सक्नुहुन्छ, उसको श्रीमती जसको कृषि सहकारीले अरबौं हिनामिना गरेको छ, श्रीमती सञ्चालक समितिको मुख्य भूमिकामा बसेकी श्रीमतीले तिर्नुपर्ने दायित्व हो मेरो, तिर्छु भनेर त्यही समस्याग्रस्तमा सही छाप गरेको कबुल गरेको कुरा र उनी भिक्टिम हो, यो सबै बचतकर्ताको बचत फिर्ता गराउन मेरो पनि कर्तव्य हो भनेर कबुल गरेका कुरा हुँदाहुँदै सफ्टवेयरमा देखिएन, यी व्यक्ति संलग्न होइनन् र जिल्लामा मुद्दा जितेर उनलाई थुनामा राख्ने भनियो, असुल उपर नभएसम्म पैसा।
त्यस पछाडि उच्च अदालतले पनि त्यसलाई सदर गर्यो। सर्वोच्चबाट यो पत्र समस्याग्रस्त कार्यालयले कारागारलाई लेखिदिएकै कारण यो पत्र सर्वोच्चमा कानुनी अधिवक्ताहरूले पेश गरेकै आधारमा अहिले के गरियो त भन्दाखेरि त्यहाँबाट सर्वोच्चबाट उन्मुक्ति दियो। अब हेर्नुहोस् भने प्रधानमन्त्रीज्यूकै अगाडि यस्तो कृत्य कागज पठाउने कर्मचारीलाई तुरुन्तै कारवाही गर भनेर आन्दोलन गर्दा हामीमाथि दमन भयो। हामीले प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ, सल्लाहकारज्यू त्यहाँ गोविन्द भन्ने हुनुहुँदो रहेछ, उहाँलाई गऱ्यौँ। हामीले सुशीला कार्कीज्यूको चाहिँ सचिवालयमा पनि आदर्शजीलाई पनि फोन गऱ्यौँ, उहाँको पनि उठेन। अनि सहकारी मन्त्रीको जिम्मा लिएका सिन्हाज्यूलाई, अनिल सिन्हाज्यूलाई पनि गऱ्यौँ, उहाँले पनि उठाउनु भएन, सचिवले पनि उठाउनु भएन। अब त्यो समस्याग्रस्त व्यवस्थापन कार्यालयका ती कर्मचारीहरूलाई राजनीतिक नियुक्ति गरेर यसरी उन्मुक्ति दिने कर्मचारीलाई हतकटी लगायो सरकार भन्दाखेरि उल्टो पुलिसले दमन गरेर बन्दुक तेर्साउँछ भने अघि अर्धनग्न रूप देख्नुभयो। यो अवस्था किन आयो भने अब कानुनी राज्यमा हामी छैनौँ, हाम्रो अवस्था नाङ्गो भइसक्यो, इज्जत त्यसै गयो यसै गयो, योभन्दा यो नाङ्गो अवस्था हेर के यस्तै राज्यमा छौँ हामी लात पचेकाहरू भनेर हामीले देखाएको हो। यसमा हामीलाई रहर होइन, बाध्यता हो यो। योभन्दा अगाडि हाम्रा दिदीबहिनीहरू पेटीकोटमा उत्रिनुभयो, के त्यो रहर हो? त्यो रमाइलो हो? बाध्यतामा उत्रिएका हुन्। सबै साथीहरू भन्नुहोस्, हो कि होइन? यहाँ सबै साथीहरू उभिएर पछाडि जुरुक्कै उठ्नुहोस् है त, जुरुक्कै उठाउँ। हाम्रो रहर हो, बाध्यता हो कि रहर हो? आवाज सुन्नु भएको छ नि, रहर हो कि बाध्यता हो? अब हामी आन्दोलनमा जान तयार छौँ कि छैनौँ? हामीलाई बाध्य बनाइयो कि बनाएन आन्दोलनमा जान? हो। आज हामीलाई हिजो पनि वार्ता भयो, बस्यौँ, कारवाही गर र त्यो समस्याग्रस्त व्यवस्थापन कार्यालयमा राजनीति नियुक्ति गरेकाहरूलाई तुरुन्तै खारेज गरेर पीडित विज्ञहरू राख भन्दाखेरि माग पुरा भएन। यस्तो पत्र बनाउने त्यो समितिलाई तुरुन्तै कारवाही गर, हतकटी लगाऊ, हामी तपाईँहरूसँग वार्ता गर्छौँ, आन्दोलन गर्दैनौँ भन्दा पनि यसको सुनवाई भएन भने कसले संरक्षण गरिरहेछ? यो को हो? कुरा चलिरहेछ मन्त्री बनाउने, मन्त्री बन्ने कुशलभ केसी। ए बाबा, यस्तो अवस्थामा हामीलाई मन्त्री सन्त्री चाहिएन, खुट्टा ढोकेर लम्पसार पसेर मन्त्री सन्त्री हुन आएको होइन, न्याय चाहिएको हो। पेन चलाउन तपाईँहरूका हात काँप्छन् भने त्यो मन्त्रालयको कुर्सीमा बसेर इमिडिएट भोलि नै मैले एक्सन गर्न सक्छु। भोलि नै हामीले मागपत्र 6वटा प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ, गृहमन्त्रीज्यूलाई बुझाएका छौँ, अर्थमन्त्रीज्यूलाई सहकारी मन्त्रालयमा बुझाएका छौँ, सम्बन्धित सरकारवाला निकायमा पनि हामीले बुझाएका छौँ। त्यो निकायलाई हामीले माग गरेका कुरा मन्त्रालय स्तरबाट तुरुन्तै निर्णय गरेर कार्यान्वयनमा पठाउने हो भने इमिडिएट एक्सन विदिन 24 आवरभित्र हुन सक्छ। र निर्णय गर्ने मन्त्रीले हात कमाउनु भएन, खुट्टा कमाउनु भएन, जनताको रगतको बाटोद्वारा पठाइएको अनिल सिन्हाज्यू घिसारिन्छ। अबको 27 गते आन्दोलनको घोषणा हो। आज हामी घोषणा गर्छौँ, यही आउँदो 27 गते, यही आउँदो 27 गते बिहिबार आउट अफ रिङ रोडबाट पुरै चेन हामीहरूले चेन जस्तो बनाएर जसरी 65-63 को आन्दोलनमा यो रत्न पार्क मानव साङ्लो बनेर घेरिएको थियो, त्यसरी नै हाम्रो आउट अफ रिङ रोड यो काठमाडौँलाई हाम्रा माग पुरा नभएसम्म मानव साङ्लोले बाँचिन्छ, मानव साङ्लोले हामी बाँच्छौँ। र यही आउँदो बिहिबार धेरै सङ्घ संस्थाहरूसँग हाम्रो समन्वय गरेर आन्दोलन गर्ने घोषणा पनि हामी गर्नेवाला छौँ। बिहिबार यहाँहरूलाई अरू जानकारी गराउँछौँ भने हाम्रो यही आउँदो 27 गते, यही महिनाको 27 गते बिहिबार ठिक 11 बजे बुद्धनगर समस्याग्रस्त व्यवस्थापन कार्यालय अगाडि सबैलाई आउन आग्रह गर्छु भने अब टोल टोलबाट सबैले सिट्टी फुकेर हुन्छ, थाल बजाएर हुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरका लोकल नेवावासीलाई चलाउने प्रयास गर्यो सरकारले। अब यहाँका नेवा जाग्छन्, मेरा माउली नेवा जाग्छन्, यो भान्जाले देखाउँछ।
नेवाको शक्ति के हो भन्ने कुरा। माउलीहरूको इज्जत ढाक्छ यसले, तयार छ पहिलो गोली खान। 23 गते पनि रबर बुलेट र छर्राले मेरो घुँडा छेद विच्छेद गरेको थियो। सहकारी पीडितको एउटा गोली लागेर घुँडा उडेको थियो भने अब आउँदो 27 गते हामी शान्तिपूर्ण गर्छौँ। हामीले आजसम्म कुनै चिज तोडफोड र कहीँ कसैलाई चाहिँ मानवीय क्षति गरेका छैनौँ। हामी शान्तिपूर्ण तरिकाले मानव साङ्लो बनाएर मोटरसाइकल गाडी हुन्छ कि हात हातमा साङ्लो बनाएर आउट अफ रिङ रोड काठमाडौँलाई यसरी बाँधेर राखिदिन्छौँ। जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म त्यो मानव साङ्लो फुक्का हुँदैन, छोड्दैनौँ, छोडाउँदैनौँ। हो कि होइन साथीहरूलाई भन्नु? तयार हो? तयार हो कि होइन? काठमाडौँको न्याय जाग्या हो कि होइन? हो कि होइन? यहाँ सबै अधिकांश हेर्नुभयो भने यहाँको स्थानीय नेवावासी मात्र भिक्टिम छ र यहाँ आएको छ। हेर्नु, सबलाई सोध्न सक्नुहुन्छ, घर कहाँ हो, टोल कहाँ हो। लोकल अब जाग्दैछ। लोकललाई पीडा कहाँ भयो, कहाँ पोलेको छ र दमन कहाँ भएको छ भन्ने कुरा अब यी लोकलवासीले देखाउँदैछन्। त्यसैले हामी भन्छौँ यो समग्र देशको पीडामा जहिले पनि भूमिका यहाँका स्थानीयले खेलेका छन्, अब पनि भूमिका यही लोकल वासीहरूले भूमिका खेल्छन् यो देश बचाउन, पीडितहरूलाई न्याय दिन। सहकारी, लघुवित्त, मिटर ब्याज, कृषि र वैदेशिक रोजगारमा फसिएका पीडितहरूको मुख्य एजेन्डालाई ल्याएर हामी अगाडि बढ्नेछौँ। जेनजी पुस्ताले उठाएको पनि भ्रष्टाचार, अनियमितता र यो व्यतिथिको अन्त्य हो। यो सबै कुरा यी सबै कुरामा आउँछन् जुन मुद्दा हामीले बोकेका छौँ। यसको अन्त्य हुने बित्तिकै यी समस्याहरूको अन्त्य हुन्छ। त्यसैले हाम्रो चाहना भनेको भ्रष्टाचार, व्यथिति, अनियमितता, घाइते भएका समग्र जेनजी भाइ बहिनीहरूको आजीवन राज्यले जिम्मा लिनुपर्छ, मृतक परिवारको जिम्मा राज्यले लिनुपर्छ र सहकारी पीडित जति पनि रोगले ग्रस्त छन् ती सबैको जिम्मा राज्यले लिनुपर्छ, उपचार गर्ने र बचत फिर्ता राज्यले लिनुपर्छ भने मिटर ब्याजहरूको जाली तमसुक र जसरी फसाइएको छ त्यसको अन्त्यका लागि राज्यले जिम्मा लिनुपर्छ भने यो लघुवित्त पीडितहरूको समस्या भनेको चक्रवृद्धि ब्याज हो, यसको अन्त्य गर्ने काम राज्यले लिनुपर्छ। आन्दोलन नेपालको सिद्धिन्छ। देश अब सिस्टममा जानुपर्छ। सिस्टम कायम गर्न अब सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले भूमिका खेल्नेछ। र धेरै लामो समयदेखि ऊ हाम्रो ऋषि दाई यहाँ हुनुहुन्छ, ऋषि धमला, जसले निरन्तर सहकारी पीडितको आवाज आफ्नो टेलिभिजनबाट बजाएको बजाइ बजाएको बजाइ छ। पीडित खै त सुत्या सुतै सुत्या सुतै बजाएको बजाइ। अब जाग्नु पर्यो, सुत्ने होइन, जाग्ने हो कि होइन? आवाज पुगेन मलाई, मेरा टिमहरूको आवाज पुगेन। खै आवाज निकालौ, जाग्ने हो कि होइन? अब ठगहरूलाई घिसार्न तयार हो? यो देशमा गलत गर्ने भ्रष्टाचारीहरूलाई घिसार्न तयार हो? आवाज अझै पुगेन, तयार हो? आवाज सुन्नुभयो। यदि यो रियालिटीमा परिणत भयो भने 27 घन्टा 27 गते भन्दैछु सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, आमा तपाईँलाई सम्मान गर्छु, तपाईँले बोले बमोजिम काम गरिदिनुहोस्, हामी तपाईँको पक्षमा आन्दोलन उतार्छौँ। त्यो विजय, त्यो मानव साङ्लो पीडितले न्याय पाए भनेर विजयमा परिणत होस्। तर यसलाई चलाउने रियल भिक्टिम कुनै पनि राजनीतिक दलको गन्ध नआएको, राजनीतिको गन्ध नआएको यो रियल भिक्टिमहरूको आन्दोलनलाई नजरअन्दाज गर्ने प्रयास राज्यले गर्यो भने थुतेर थुतेर तपाईँहरूलाई देखाउँछौँ हामी के हौँ, पीडितको शक्ति के हुन्छ, जनता जाग्यो भने के हुन सक्छ भन्ने कुरा हामीले तत्काल माग गरेका छौँ। र तुरुन्तै तपाईँहरूले सम्पर्क गरेर, अब तपाईँहरूलाई फोन पनि गर्दैनौँ, सम्पर्क पनि गर्दैनौँ, तुरुन्तै हामीलाई खोज्दै आउनुहोस्। न्याय कसरी चाहियो, कहाँ दुखेको छ, पीडा कहाँ भएको छ, सरकारले पुरा गर्छ। बोलीमा होइन, राजपत्रमा कार्यान्वयन गर्ने हिसाबले निकाल्नुभयो भने हामी मान्छौँ, तपाईँको पक्षमा यो आन्दोलन उतार्छौँ। होइन भने तपाईँहरूका विरुद्ध यो आन्दोलन उत्रियो भने 27 गते भनेको छौँ, 28 र 29 3 दिनभित्रमा हामीले यो देश कब्जा गरिदिन्छौँ। ल सक्या गर, सक्या गर, हामीहरूले 3 दिनभित्रमा मुठीमा राख्छौँ। त्यसैले आग्रह गर्न चाहन्छु, पीडितहरूलाई नचलाइयोस्, पीडितलाई चलायो भने यहाँ गाह्रो हुन्छ। त्यसैले समग्र राजनीतिक दललाई पनि के भन्छु भने एमाले होस् म विरोधी होइन, काङ्ग्रेस होस् म विरोधी होइन, राजा होस् विरोधी होइन, लोकतन्त्र गणतन्त्र म कसैको विरोधी होइन। केवल म आफ्ना विचार र धारणा होलान् तपाईँहरूका, तपाईँहरूले ठगेको नेता सहकारी ठग, अपचलन गर्ने तपाईँहरूको नेता सबलाई घिसार्नुहोस्, तपाईँहरूलाई साथ दिन्छौँ। तर जहिले पनि लुकेर बस्ने, टुलु टुलु हेर्ने, उसले ठगेर खाएको मासुको हड्डी चुस्न तपाईँहरू तयार हुने अनि तपाईँलाई मानिदिनु पर्ने हामीले। त्यसैले अब मान्न तयार छैनन् 14 लाख पीडित। हो कि होइन ल भन्नु? हामीले तपाईँहरूको सरकार हुँदा तपाईँहरूले न्याय गरिदिनुहोस्, भोट तपाईँहरूलाई हाल्छौँ भनेका थियौँ, खै त न्याय भएन, भाग्नु पर्यो। अब यो सरकारलाई पनि तपाईँको पक्षमा यहाँ आन्दोलन उतार्छौँ, कसैको दम छैन। यदि हामी उत्र्यौँ र सरकारको पक्षमा भने यहाँ आन्दोलन गर्ने कसैको दम छैन। टोल टोल हरेक वडा वडाबाट सरकारको पक्षमा आन्दोलन उत्रिन्छ, तर काम गर्नु पर्यो नि, जनताले महसुस गर्नु पर्यो हामी कानुनी राज्य र सरकार भएको राज्यमा छौँ भनेर। तर यहाँ त खालि मुखले कडा शब्द प्रयोग गर्ने, कार्यान्वयनमा केही पनि छैन। केपी ओलीज्यूले पनि सहकारी ठगलाई कारवाही गर्छु भन्नुभएको थियो, कहिल्यै भएन। रमेश लेखकज्यूले पनि त्यही भन्नुभएको थियो, भएन। अब यो प्रचण्डज्यूले पनि भन्नुभएको थियो, भएन। शेरबहादुर देउवाज्यूले पनि भन्नुभयो, भएन। आर्जूले पनि भन्नुभयो, भएन। अब भने अब यो गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा पनि भन्नुभएको थियो, भएन। अब अहिले सुशीला कार्कीज्यूले पनि भन्नुभएको छ, खै त केही हुँदैन। ए बाबा बोलीमा मात्रै ललिपप देखाएर बाबु ल बाबु खाऊ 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 मेरो बाबुले खायो भनेर त हुन्छ? के हो यो? के भने यो? यो बाबु मिठी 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 भनेर देखाएर हामीलाई चाहिँ के हो यो? हाम्रा रगत पसिना चुसेर कमाइबाट राखेको बचत फिर्ता मागेको हो, कस्तो राज्यमा छौँ? त्यसैले यसरी त्यो बाबुलाई ललिपप देखाएर फकाएको धेरै भयो। अब बाबु जागिसक्यो, बलियो भइसक्यो, बाबुले थुत्छ, ललिपपसँगै हात पनि थुत्न सक्ने ताकतमा आइसक्यो पीडित। त्यसैले याद रहोस्, होसियार होस्। सरकारलाई म भन्छु, हात जोड, यो ठगलाई कारवाही गर्छौ कि गर्दैनौ? यहाँ पीडितलाई राख्छौ कि राख्दैनौ? यो ठग्ने, यो पत्र बनाउने समस्याग्रस्तका ती राजनीतिक नियुक्ति गरिएका ती दलालहरूलाई कारवाही गर्छौ कि गर्दैन? अनि मात्र तपाईँहरूसँग कुरा हुन्छ। र यो राज्यमा सहकारी पीडितको प्रतिनिधित्व गराऊ, होइन भने अब तुरुन्तै हामी 27 गते ठिक 11 बजे बुद्धनगरमा आउन सबैलाई आग्रह अनुरोध गर्दै यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, मेरा सँगसँगैका सहयात्री सबैलाई चाहिँ एकदमै नमन गर्दै तपाईँ हाम्रो भविष्य जोडिएको छ, साथ दिन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। अब ऋषि धमला सरले यहाँ आदरणीय दाई ल भनिदिनुहोस्, आज पीडितलाई कति पीडा छ उहाँको मुखबाट पनि हामी सुन्छौँ र आह्वान गर्नुहोस्, 27 गते तपाईँको साथ हुन्छ कि हुँदैन सडकमा, यो कुरा तपाईँले भनिदिनु पर्यो।
ल ल ल ल, जाउँ जाउँ जाउँ, बोल्दै गरौँ सर, बोल्दै गरौँ, लाइभ भइरहेछ।
यहाँ यो दाजु यहाँ हेर्नुहोस्, हामीलाई के गर्यो यो? के हो यो? यो हो, यस्तै देश हो यो। अब के हुन्छ हामीलाई के हुन्छ? अब तपाईँको पनि भोलि खुस्किन्छ, मेरो पनि खुस्किने, उहाँ सब हामी के नाङ्गै हिँड्ने? यो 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 देखाइदिनुहोस्, यो कारवाही हुन्छ कि हुँदैन देखाइदिनुहोस्।
ऋषि सर, मेरो आग्रह के भन्नुहोस् भने यहाँभन्दा अगाडिका सरकारले हामी गर्छौँ कारबाही गर्छौँ मात्रै भने गरेनन्।
होइन भन्नुहुन्छ क्या तपाईँ?
अब आज तपाईँ यो पत्रकारसँग भनिदिनुहोस् कि नगर्ने भए तपाईँहरू गर्दिनँ भनिदिनुहोस्, किन ढाँट्नु, किन सत्य भन्नु, नसक्ने कुरा गर्दिनँ भन्नुहोस्। उनीहरूले गर्दैन भने हामी गर्छौँ, हामी गर्छौँ, हामी कारबाही गर्न सक्छौँ।
त्यो रोड माइक
म एक्लै काफी सक्छु।
ए त्यो रोड माइक हटाइदिउ न यार, कसको हो त्यो? चुइँ आयो यार।
सु आयो?
म सर्वप्रथम कुशल केसीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अभियान अब सफल हुन्छ, ढुक्क हुनुहोस्। मञ्चमा आसीन सहकारी पीडितहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उपस्थित सहकारी पीडितहरू अब तपाईँले न्याय नपायो देशमा कसले न्याय पाउने? तपाईँहरूले पहिला न्याय पाउनुपर्छ। किनभने हाम्रो देशमा अहिले जेनजीहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सहकारीमा राखेको पैसा पाउनुहुन्न, तबसम्म आन्दोलन जारी रहन्छ।
हामी वीरगन्जको 1 लाख भइसक्यौँ।
त्यसैले अब आजको दिनमा हाम्रो देशमा सहकारी पीडितलाई न्याय दिनको लागि म सम्पूर्ण सञ्चार जगतलाई आह्वान गर्न चाहन्छु। अब सञ्चार जगत सडकमा आउनेछ। जसरी केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडिया बन्द गर्ने बित्तिकै तपाईँहरू सडकमा आउनु भएको थियो र नेपालमा जेनजीहरूले जितेको थियो। अब सहकारी पीडितलाई न्याय दिन तपाईँहरू सडकमा आउनुहोस्।
हामी आउँछौँ, आइसक्यो, हामी आइसक्यो।
अब सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु म, अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियान हाम्रो देश आज कुन अवस्थामा पुग्यो? आज हेर्नुहोस् न सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि। कति पीडा छ, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने, यस्तो पीडा छ। यो राज्यले किन सुन्दैन? म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री, अब तपाईँले हाम्रा देशका ठगहरूलाई समातेर ल्याउनुहोस्, जेलमा कोस्नुहोस् र पैसा फिर्ता गराउनुहोस्।
यो हुनुपर्छ, यो गर्नुपर्छ हाम्रो सबै मिडिया दाजुभाइहरू।
अब आजको अभियान हो यो। म सबैलाई भन्न चाहन्छु, किनभने देशभरि सहकारी पीडितहरू रोइरहेछन्, कराइरहेछन्, भनिरहेछन्, सरकार हामीलाई न्याय देऊ, सरकार हाम्रो पैसा फिर्ता गरिदेऊ। के तपाईँहरूको माग जायज छैन?
जायज छ, जायज छ हाम्रो।
माधव खड्का सर हुनुहुन्छ, म खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सुरुदेखि नै तपाईँहरूको पक्षमा हुनुहुन्छ। केसीजीलाई थाहा छ सबै मान्छेहरू, किनभने आजको दिनमा ऋषि धमला केसीजी तपाईँलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर, क्यान्सर पीडितलाई साक्षी राखेर, सहकारी पीडितलाई साक्षी राखेर, जसले उपचार गर्न पाएको छैन उनीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आजबाट ऋषि धमलाले बिहान रेडियोमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ, हर बेलुका रेडियोमा पनि सहकारी पीडितको बारेमा। जबसम्म सहकारी पीडितले पैसा फिर्ता पाउँदैन तबसम्म मेरो अभियान रोकिँदैन। जय सहकारी पीडित। त्यसैले सहकारी पीडितको पीडालाई हामीले अब राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। यो आज देशको एजेन्डा हो। देशको पहिलो एजेन्डा भनेको सहकारी पीडितलाई पैसा फिर्ता हो, अनि मात्रै निर्वाचन हो।
ढाँट्ने काम नगरियोस्, ढाँट्ने काम
जबसम्म सहकारी पीडितले पैसा पाउँदैन देशभरि निर्वाचन असम्भव हुन सक्छ। सहकारी पीडितले पैसा पाएको थिएन, निर्वाचनको बाटोबाट बन्छ, सबै निर्वाचनमा जान्छन्।
शान्तपूर्ण
त्यसैले भ्रष्टाचारलाई कारवाही, सहकारी पीडितलाई पैसा फिर्ता। आज मैले एउटा हाम्रो देशमा एउटा अभियान सुरु भएको छ। यो अभियानको नेतृत्व केसीजीले गर्नुभएको छ। 3 करोड नेपाली जनताको तपाईँलाई साथ छ। सबै पीडितहरू तपाईँ जानुहोस्, अब गाउँ गाउँबाट जनताहरू तपाईँको साथमा आउनेछ। देशभरिबाट सहकारी पीडितहरूले न्याय नपाएसम्म अब हामी चुप लागेर बस्दैनौँ। र आजको दिन तपाईँलाई साक्षी राखेर म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै, केसीजी तपाईँ अगाडि बढ्नुहोस्, नेपाली मिडिया जगत तपाईँको साथमा छ। सञ्चार जगत, म नेपालका सबै सञ्चार जगतलाई भन्न चाहन्छु, सहकारी पीडितलाई न्याय नदिएसम्म तपाईँले अब सम्पादकीय लेख्ने, समाचार लेख्नुहोस् प्रत्येक दिन। अब भन्नुहोस् सहकारी पीडितलाई कहिले पैसा फिर्ता हुन्छ भनेर। अब हाम्रो अभियान कहिले फिर्ता हुन्छ? त्यसैले हाम्रा देशका ठगहरूले आज जनतालाई दुखाइरहेछ, पीडित जनताहरू पीडामा छन् अनि राज्य समिति गम्भीर नहुने। त्यसैले म जाँदा जाँदै सबै सहकारी पीडितहरूलाई म नमन गर्न चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। ऋषि धमला जहिले पनि पीडितको पक्षमा उभिने घोषणा गर्दै सहकारी पीडितलाई न्याय दिलाउन मैले कुनै पनि कसर बाँकी राख्ने छैन। केसीजी, तपाईँ अगाडि बढ्नुहोस्। र म त भन्छु एउटा कुरो भनौँ, मलाई त मन्त्रीको अफर आएछ, म मन्त्री खान हुन्न, तर म भन्छु केसीजी, जबसम्म सहकारी पीडित मन्त्री बन्दैन तपाईँहरूको समस्या पनि समाधान हुनेवाला छैन। किनभने अब सहकारी मन्त्री तपाईँहरू हुनुपर्छ, पीडितहरू बन्नुपर्छ, सहकारी मन्त्री पीडितहरू बन्नुपर्छ। त्यसैले अब नमस्ते।
अब यहाँहरूले हेरिसक्नु भएको छ, वरिष्ठ पत्रकार र यो देशलाई जब जब समस्या पर्छ पत्रकारिताको क्षेत्रबाट रिपोर्टर्स क्लब उत्पादन गरेर हरेक पटक यो देशलाई न्याय दिलाउन भूमिका खेल्नुभएका आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूले आफ्ना विषयहरू राखिसक्नु भएको छ र सहकारी पीडितको साथमा सधैँ रहनेछु। अबको उद्देश्य भनेको यो सरकारले चुनाव होइन, चुनावतिर नसोचौँ, सरकारले सहकारी पीडित 14 लाखलाई थेक्न सक्छ कि सक्दैन चुनाव गराउन? चुनावको उद्देश्य मात्रै राख्यो भने सम्भव छैन चुनाव गराउन। त्यसैले पहिला सहकारी पीडितको समस्या समाधान गर, अनि मात्र चुनावको सोच सरकार। इमिडिएट पहिला यो सरकारले यो देशको अर्थव्यवस्थालाई चलायमान गर्नका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्न, सहकारी ठग राजनीतिज्ञहरूलाई कारवाही गर्न भूमिका खेल, अनि मात्रै सम्भव छ। र अब हामी अर्को वक्ता आउँदै हुनुहुन्छ जो हाम्रो यो पूर्व कर्नेल माधव सुन्दर खड्का, उहाँले पनि सहकारी पीडितलाई निरन्तर साथ दिन्छु भनेर लागिरहनु भएको छ। उहाँका भनाइ पनि यहाँहरू समक्ष हामी राख्छौँ।
धन्यवाद। सहकारी बचतकर्ता केन्द्रीय महासङ्घको अध्यक्ष कुशल केसीज्यू र गत 5 महिनादेखि चाहिँ म यो सहकारी बचतकर्ता आन्दोलन महाअभियानको उहाँले मलाई प्रमुख सल्लाहकार बनाउनु भएको छ र म निरन्तर उहाँहरूको साथमा छु। यहाँ एकजना बा हुनुहुन्छ मृगौला पीडित, यहाँ एकजना आमा हुनुहुन्छ, यहाँ छातीमा अपरेसन गरेको औषधि खाने पैसा छैन, उहाँ मृगौला पीडित हुनुहुन्छ। यो देशमा आज राष्ट्रपति आज कतार जानुभएको छ। हाम्रो यो सहकारी पीडामा रहेका करिब 14 लाख व्यक्तिहरूको 2.75 खरब रुपियाँ बचाउनको हाम्रो राष्ट्रपति लगायत पूर्व प्रशासक, पूर्व सामन्ती शासकहरू लगायत सम्पूर्ण चारवटा मुख्य दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका प्रमुख नेताहरूको गोजी र ती घरहरू ती सबै सहकारी पैसाले भरिएका थिए, जुन अहिले एआईको नाममा तिनले त्यो पैसा हाम्रो होइन भनिरहेको छन्। यो 14 लाख पीडितहरूको जबसम्म समस्या समाधान हुँदैन तबसम्म हामीले नै आन्दोलन गरेको, हाम्रा छोराछोरीहरूले, जेनजीहरूले आन्दोलन गरेर हामी र कुशल केसी लगायतका व्यक्तिहरू पनि त्यो आन्दोलनमा प्रत्यक्ष सहभागी भनेको सरकारको अहिलेको प्रधानमन्त्री सुशीला आमाले यो सहकारीको बचत फिर्ता गर्छु र ठगहरूलाई कारवाही गर्छु भनेर प्रेसमा पनि बोलिसक्नु भएको छ। तर बोल्दैमा हुँदैन मेरो आमा, बोल्दैमा हुँदैन। अध्यादेश ल्याउनुहोस्, अध्यादेश ल्याएर पहिला यो 14 लाख सहकारीको 2.75 खरब रुपियाँ सरकारी ढुकुटीबाट तिर्दा नेपाल गरिब हुँदैन। र ती ठगहरूले विभिन्न रियल इस्टेटमा लगाएका जमिनहरू सरकारीकरण गरेर चाँडोभन्दा चाँडो 2.75 खरब पैसा फिर्ता हुनु भएन भने यो सरकार पनि यो सहकारी महाआन्दोलनले लङ्गडो बनाइदिन्छ। र कसको आधारमा यो जनमत तपाईँको सरकार हो, कसको आधारमा टिक्दो रहेछ यो सरकार? हामी पनि हेरौँ, पार्टीहरू पनि विरोधमा गएका छन् र हाम्रा फेसबुक एजेन्सीहरूले कहाँ गए? यो फेसबुक एजेन्सीहरू, अब यो फेसबुक एजेन्सीहरू कुनै पनि सहकारीको आजसम्म कसैले बोलेको छैन र आफू आफू पत्रकार सम्मेलन गरेर पार्टी खोल्छ भन्दै हिँडेका छन्। यिनलाई हाम्रो घाइते जेन्जी शहीदको परिवारको जेनजीहरूले भेट्टाएपछि फेरि यिनीहरूलाई कहाँ पुर्याउनु छन्? यस्तो अवस्थामा यी फेसबुके जेनजीहरू कुनै पनि ठाउँमा छैनन्। आफू आफू नेता र आफू आफू देश हाँक्छु भन्दै हिँडेको छन्। यस्ता अपरिपक्व जेनजी भाइ बहिनीलाई म के सम्झाउन चाहन्छु भने तपाईँहरूले अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय भू राजनीति, छिमेकी देशहरूको हामीप्रति दृष्टिकोण र वेस्टर्न शक्तिहरूले हामीमा के खेलिरहेछन् त्यो तपाईँ बच्चाहरूलाई थाहा छैन। हामीसँग केही शिक्षा लिनुहोस्, देश यसै चल्दैन। पत्रकार साथीहरू, जबसम्म यो सरकारले अध्यादेश ल्याएर राष्ट्रपतिले भन्नुभएको छ रे म चुनावी बाहेक केही अध्यादेश म साइन गर्थेँ, कसरी साइन गर्नु हुँदो रहेछ हामी पनि हेर्छौँ। राष्ट्रपति पनि जनताले बनाएको र यो 14 लाख पीडित सहकारीको पैसा अध्यादेश मार्फत सरकारी ढुकुटीबाट एक महिनाभित्र फिर्ता भएन भने कुशल केसीजीले भनिसक्नु भएको छ, मानव साङ्लो चक्रपथ दही मानव साङ्लो तयार गरेर यो सरकारलाई कसरी घुँडा टेकाउनुपर्छ र राष्ट्रपतिलाई पनि कुन तरिकाले उहाँलाई हामीले ठिक पार्नुपर्छ भन्ने हामीले जानेको छौँ। म एउटा सिपाही हो, म सिपाहीले सिधा कुरा गर्नु मात्रै आउँछ र म यति भन्दै 14 लाख सहकारी पीडितहरूलाई सलाम गर्दै म दिनेश त्रिपाठीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। व्यासमा रहनुभएका महानुभावहरू, हाम्रो कुशलजी र सहकारी पीडितहरू र पत्रकार बन्धुहरू, सर्वप्रथम म तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु। आज सहकारी पीडितहरू भनेको यो जनसङ्ख्याको हरेक तेस्रो, यो मुलुकको जति जनसङ्ख्या छ हरेक तेस्रो व्यक्ति सहकारी पीडित। 70 लाख मान्छेलाई पीडित बनाइएको छ। उनीहरूको सपना खोसिएको छ, उनीहरूको घरबार लुटिएको छ, एउटा वृद्ध आमाको चाहिँ सपना खोसिएको छ, उनले आफ्नो छोराछोरीलाई पढाउने जुन सपना हो त्यो खोसिएको छ। म बुटवलमा जाँदाखेरि सहकारी पीडितहरूको पक्षमा बहस गर्न जाँदाखेरि एकजनाले मलाई भन्नुभयो कि भारतमा बसेर मैले 18 वर्ष भाँडा माझेँ, त्यो सबै पैसा मैले भविष्यको लागि भनेर मैले सहकारीमा राखेको थिएँ, आज त्यो पैसा अपहरित भएको छ। मैले भेटेको छु, मैले पोखरामा भेटेको छु। एकजनाले मलाई आएर भने कि मैले आफ्नो सारा रकम भविष्यको सुरक्षाको लागि भनेर सहकारीमा राखेको थिएँ, आज मेरो श्रीमतीको दुईटै किडनी फेल भएको छ, उनीहरूलाई पढाउने पैसा छैन, छोराछोरीहरूलाई बोर्डिङ स्कुलबाट निकाल्नु परेको छ, छोराछोरीहरूलाई फिस तिर्ने मसँग पैसा छैन।